40 सेकेन्ड बाँकी। Score Bindeshwari 21, KF 11, 21-11. Game time 30 second बाँकी। 15 सेकेन्ड बाँकी। 5 सेकेन्ड बाँकी। यसै गरी स्कोरको नतिजा रहेको छ Bindeshwari 21, KF 11, 21-11.
यस खेल समाप्त लगत्तै पुरस्कार वितरण कार्यक्रम रहेको हुँदा कृपया फुटबल भलिबलका सम्पूर्ण विजेता उपविजेता खेलाडीहरू कोर्टमा उपस्थित भइदिनु हुन हामी आयोजक कमिटी विनम्र अनुरोध चाहन्छौँ।
Bindeshwari jersey number 16, 3 personal foul. Bindeshwari jersey number 24 personal foul.
Score Bindeshwari 28, KF 13. Score Bindeshwari 31, KF 13. 31-13.
16 second left. KF team 5 flag on. Score Bindeshwari 35, KF 16, 35-16.
20 सेकेन्ड बाँकी, 5 सेकेन्ड बाँकी।
स्कोर
यसै गरी फाइनलको स्कोर रहेको छ बिन्देश्वरी 40, केएफ 16,
40-16।
40-16।
ओके, भर्खरै सम्पन्न आजको बोइज तर्फको फाइनल खेल Bindeshwari Adarsh boarding school versus Karunanidhi education फाउन्डेसनको बिचमा भर्खरै सम्पन्न भएको छ र उक्त खेलमा करुणानिधि एजुकेसन फाउन्डेसनलाई 14का विरुद्ध 40को स्कोरले पराजित गर्दै बिन्देश्वरी आदर्श बोर्डिङ स्कुलले जित हासिल गर्न सफल भएको छ र यो सँगै विजेता पनि बन्न सफल भएको छ भने धेरै धेरै बधाई छ बिन्देश्वरी बोर्डिङ स्कुललाई। र त्यसै गरी उपविजेता बन्ने स्कुल सफल भएको छ करुणानिधि एजुकेसन फाउन्डेसन।
यता मञ्चको अघिल्लो भागमा आएर नाच्छ बाबु, त्यो नानीसँग नाच आऊ त। ल आऊ ल, ल कमन, शाबास।
सबैजना नाच्दिनु न होइन, यो खुसीको माहौलमा सबैजना नाचिदिनु पर्ला। टिचरहरू पनि नाचिदिनु पर्यो ल। खै भान्नु खै भान्नु।
तिनवटा विधाको खेलहरू खेलाएको थियो, फुटबल, भलिबल र बास्केटबल। त्यसको लागि पोखरा महानगरपालिका वडा नम्बर 1 भित्र 11वटा स्कुलहरू रहेको थियो। 11वटा स्कुलहरूले 5वटा गोल्ड मेडल र 5वटा सिल्भर मेडलको लागि प्रतिस्पर्धा गर्नुभएको थियो र मसँग 5वटा गोल्ड र 5वटा सिल्भरको नाम लिस्ट आइसकेको छ। म यहाँहरू सम्पूर्ण समक्ष वाचन गर्न चाहन्छु, कृपया राम्रोसँग ध्यान दिनु होला है, सुनिदिनु होला है। बिन्दोश्वरी आदर्श बोर्डिङ स्कुलले दुईटा गोल्ड मेडल जित्न सफल भएको छ। त्यसै गरी भानुभक्त बोर्डिङ स्कुलले एउटा गोल्ड, एउटा सिल्भर। त्यसै गरी केएफ स्कुलले 3टा सिल्भर मेडल जित्न सफल भएको छ। त्यसै गरी स्पाइरो ग्यालेक्सीले एउटा गोल्ड मेडल, त्यसै गरी राष्ट्रिय माविले एउटा गोल्ड, एउटा सिल्भर मेडल जित्न सफल भएको छ। यसैकै आधारमा यस वर्ष पनि दुईटा गोल्ड जितेको कारण बिन्दोश्वरी आदर्श बोर्डिङ स्कुल च्याम्पियन बन्न सफल भएको छ। धेरै धेरै बधाई छ बिन्दोश्वरी आदर्श बोर्डिङ स्कुललाई।
11वटा विद्यालयहरू वडा नम्बर 1 मा रहेका यी 11वटा विद्यालयका विद्यार्थीहरूले फुटबल, भलिबल र बास्केटबल प्रतियोगितामा आफ्नो क्षमता अनि त्यस्तै उनीहरूले आफ्नो फुटबलप्रतिको चाहना, उनीहरूको डिसिप्लिन लगायतका कुरा यहाँनिर उत्कृष्ट प्रदर्शन गरिसक्नु भएको छ। खेलकुदमा जित हार भनेको स्वाभाविकै हो, तर सहभागिता हुनु चाहिँ महत्त्वपूर्ण हो। यसले खेलमा सहभागी हुनेको शारीरिक तन्दुरुस्तता, एउटा व्यक्तित्व, एउटा लिडरसिप स्किल र डिसिप्लिनलाई चाहिँ यसले मद्दत पुर्याउँछ। यो सम्पूर्ण विजेता टोलीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र सम्पूर्ण सहभागी टिमहरूको जुन उत्कृष्ट प्रदर्शनी छ त्यसको लागि म धेरै धेरै प्रशंसा गर्न चाहन्छु। यस सफल कार्यक्रम आयोजना गरेकोमा वडा नम्बर 1 वडा कार्यालयका सम्पूर्ण पदाधिकारी लगायतका सम्पूर्ण कर्मचारी मित्रहरू र यसका यो प्रतियोगिता आयोजना गर्ने समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यो खेलकुदमा सहभागी विद्यार्थीहरू पठाइदिनु भएकोमा विद्यालयलाई, प्रशिक्षकज्यूहरूलाई र सहयोगी यो खेलकुद समापन गर्नका लागि जति पनि सहयोगी हातहरू थिए, सम्पूर्ण भोलिन्टियर लगायतका ती सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा सम्पूर्ण विद्यार्थीहरूको, भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो यो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
मायाको चिनो वितरण गरिदिनु न म वडा नम्बर 1 खेलकुद समितिको अध्यक्ष श्री विष्णु कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध चाहन्छु भने आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म आज यस कार्यक्रमका प्रमुख अतिथि पृथ्वीनारायण क्याम्पसका प्रमुख प्राडा हरिप्रसाद पाठक सरलाई म हार्दिक अनुरोध चाहन्छु। कृपया सम्पूर्ण जोरदारले ताली बजाइदिनु होला, सम्मान पनि गरिदिनु होला उहाँलाई। यसै क्रममा हामी यो कार्यक्रम सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने, हामीलाई साथ सहयोग गर्नुहुने संस्थाहरूलाई पनि हामी सहयोग गर्न गइरहेका छौँ। म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। पृथ्वीनारायण क्याम्पसलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो मायाको चिन्ह ग्रहण गरिदिनु म चिफ सरलाई पनि म हार्दिक भन्न चाहन्छु। त्यसै गरी स्वतन्त्र विद्यार्थी युनियन, त्यसै गरी सहरी स्वास्थ्य केन्द्र बगर, त्यसै गरी वर्ल्ड कम्युनिकेसन बगर, भानुभक्त आवासीय माध्यमिक विद्यालय हामीलाई भोलिन्टियर सहयोग गर्नुभएको थियो। म भानुभक्त आवासीय माध्यमिकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया यो मायाको चिनो ग्रहण गरिदिनु हुन म प्रिन्सिपल स्कुलका प्रधानाध्यापक सरलाई म आग्रह गर्न चाहन्छु। सूर्य लामिछाने सर। हामीलाई नृत्य सहयोग गर्ने पनि सिजन पुन मगरलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। कृपया अगाडि स्टेजमा आइदिनु होला। बहिनी एकछिन एकछिन। धेरै धेरै धन्यवाद बहिनीलाई नृत्यको लागि। यति नै रह्यो त्यहाँ हाम्रो सम्मान गर्ने कार्यक्रम। सम्पूर्ण हाम्रो सहयोगी हातलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब म अफिसियल बास्केटबलका अफिसियल मित्रहरूलाई म अगाडि बढाउन चाहन्छु। कृपया रेफ्रीहरूको लागि सम्पूर्ण जोरदारले ताली बजाइदिनु उहाँहरू सम्मानको लागि। गर्ल्स भलिबल तर्फबाट म बोलाउन चाहन्छु। छात्रा गर्ल्सतर्फ द्वितीय स्थान हासिल सफल गर्नुभएको थियो केप माध्यमिक विद्यालय। खेलाडीहरूको नाम यस प्रकार रहेका छन्: वर्षा कुँवर, प्राप्ति पाण्डे, नियति तामाङ, क्रिस्टिना भण्डारी, सृष्टि राणा, खुसी दाहाल, सुमिना दाहाल, सोनियाना ठाकुरी, सङ्गम भण्डारी। त्यसै गरी टिम कोचमा हुनुहुन्छ युवराज अधिकारी भने टिम व्यवस्थापकमा हुनुहुन्छ शालिकराम अधिकारी। धेरै धेरै बधाई छ गर्ल्सतर्फ करुणानिधि एजुकेसन फाउन्डेसनलाई द्वितीय स्थान हासिल गर्नु सफल भएकोमा। अबको क्रममा छात्रा गर्ल्सतर्फको प्रथम हुन सफल भानुभक्त आवासीय माध्यमिक विद्यालय। खेलाडीहरूको परिचय। सरी, म बोइज तर्फबाट जान्छु, बोइज उपविजेताबाट।
बोइजतर्फको भलिबल खेलमा द्वितीय स्थान हासिल गर्न सफल रहेको थियो राष्ट्रिय मावि स्कुल र उहाँहरूको खेलाडीहरूको परिचय यस प्रकार रहेका छन्। प्रशान्त सुनार, सम्भव सुनार, विवेक सुनार, कृपया आइदिनु होला अगाडि। माफ गर्नुहोला, सञ्जय छन्ड्याल, सुसन छेत्री, प्रवीण सुनार, दिप्सान बुढा, अभियु तामाङ, समीर पौडेल, कुशल परियार, निष्कर्ष तामाङ, रमेश विक, त्यसै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ मिलन गुरुङ भने टिम व्यवस्थापकमा हुनुहुन्छ देवकाजी गुरुङ। फुटबलमा द्वितीय हुन सफल स्कुल रहेको थियो भानुभक्त आवासीय माध्यमिक विद्यालय र उक्त टिमबाट खेल्ने खेलाडीहरूको परिचय यस प्रकार रहेका छन्। सूर्य लामिछाने, गगन घरती, आयुष राणा, आर्यन थापा, विकास महर, स्वप्निल तामाङ, आयुष परियार, रिजन छाई, लोकेन्द्र छन्ड्याल, अर्पण तामाङ, निश्चल तामाङ, जनक विक, त्यसै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ दीपक तामाङ। सूर्य लामिछाने सरलाई टिम व्यवस्थापक सूर्य लामिछाने धेरै धेरै बधाई छ भानुभक्त आवासीय माध्यमिक विद्यालयलाई फुटबलतर्फ द्वितीय स्थान हासिल सफल गर्नुभएकोमा। करुणानिधि एजुकेसन फाउन्डेसन र त्यसै गरी खेलाडीहरूको परिचय यस प्रकार छन्। वर्षा कुँवर, त्यसै गरी प्राप्ति पाण्डे, नियति तामाङ, क्रिस्टिना भण्डारी, मान्यता केसी, खुसी सुनार, स्वस्ति गौतम, प्रगति घरती मगर, विनिशा गौतम, सलिना दाहाल। त्यसै गरी टिम व्यवस्थापकमा हुनुहुन्छ शालिग्राम अधिकारी भने टिम प्रशिक्षकमा हुनुहुन्छ रोशन थारू। अब म बास्केटबल बोइज तर्फबाट जान चाहन्छु। खेलाडीहरू यस प्रकार रहेका छन्। सोहन गुरुङ, इभान गुरुङ, अमित तामाङ, आहान तामाङ, रितन गुरुङ, अञ्चल गुरुङ, इशान गुरुङ, सिमियोन विक, नेसनल गुरुङ, सिजन गुरुङ। त्यसै गरी टिम प्रोजेक्टमा हुनुहुन्छ रोशन थारू भने टिम व्यवस्थापकमा हुनुहुन्छ शालिग्राम अधिकारी। अब म छात्रातर्फ गर्ल्सतर्फको भलिबल प्रथम हुन सफल टिम भानुभक्त आवासीय माध्यमिक विद्यालयमा बोलाउन चाहन्छु। खेलाडीहरू यस प्रकार रहेका छन्: निशा छन्ट्याल, एन्जेल छन्ट्याल, सलिना तामाङ, सुमिना श्रीस, नुसिस छन्ट्याल, एजिकेल गुरुङ, जोया पुन, सृष्टि थिङ, सिजन पुन। ठिक त्यसरी टिम प्रशिक्षकमा हुनुहुन्छ दीपक तामाङ भने टिम व्यवस्थापकमा हुनुहुन्छ सूर्य लामिछाने। अब म भलिबलको छात्रा बोइजतर्फ प्रथम हुन सफल स्कुल रहेको थियो स्पाइरल ग्यालेक्सी माध्यमिक विद्यालय र उहाँहरूको खेलाडीहरूको परिचय यस प्रकार रहेका छन्। विवेक सुनार, सम्भव सुनार, प्रशान्त सुनार, सङ्गम परियार, अर्जुन विक, सम्राट पौडेल, प्रशान्त बुढाथोकी, असीम छेत्री, सचिन विश्वकर्मा। त्यसै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ दिनेश थापा मगर भने टिम व्यवस्थापकमा हुनुहुन्छ प्रकाश भण्डारी। कृपया सम्पूर्ण जोरदार ताली बजाइदिनु उहाँ सम्मानको लागि उहाँहरूको। कृपया सम्पूर्णले जोरदार ताली बजाइदिनु होला। त्यसै अब फुटबलतर्फ जान चाहन्छु। फुटबल बोइजतर्फ प्रथम हुन स्कुल सफल रहेको थियो राष्ट्रिय माध्यमिक विद्यालय र खेलाडीहरूको नाम यस प्रकार रहेका छन्: जनक विक, प्रकाश नेपाली, प्रज्वल खड्की, सङ्कल तामाङ, धीरज तामाङ, साइमन तामाङ, खेमराज परियार, दिवान घरती मगर, प्रज्वल तामाङ, संस्कार गुरुङ। त्यसै गरी टिम व्यवस्थापकमा हुनुहुन्छ देवकाजी गुरुङ भने टिम प्रशिक्षकमा हुनुहुन्छ मिलन गुरुङ। कृपया सम्पूर्णले जोरदार ताली बजाइदिनु होला उहाँहरूको सम्मानको लागि। कृपया ताली बजाउन कन्जुसाइ नहुनु है ल।
अहिले स्पाइरल। अब बास्केटबलतर्फ, बास्केटबल गर्ल्सतर्फ प्रथम हुन सफल स्कुल रहेको थियो बिन्दुश्वरी आदर्श बोर्डिङ स्कुल र खेलाडीहरूको परिचय यस प्रकारको छ। एस्तर तामाङ, मन्जिसा भुजेल, आयुष्मा भुजेल, युना रोका, मेहुली मन्ना, अर्चना रत्न, अङ्किता पौडेल, खुसबु सापकोटा, केन्जल जीसी, बिनिसा तामाङ। त्यसै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ राजु बयालकोटी भने टिम व्यवस्थापकमा हुनुहुन्छ नीलकण्ठ रेग्मी, ए पौडेल, सरी। अब क्रममा छात्रा बोइजतर्फ बास्केटबल खेलमा प्रथम हुन सफल स्कुल रहेको थियो बिन्दुश्वरी आदर्श बोर्डिङ स्कुल र खेलाडीहरूको परिचय यस प्रकार रहेको छ। दिवस घिमिरे, प्रज्वल मल्ल, सुमित पुन, सफल घरती, सिमोन तामाङ, भरत श्रीपाली, दिप्सन छेत्री, दिश्चन बस्याल। त्यसै गरी टिम व्यवस्थापकमा हुनुहुन्छ, टिम कोचमा हुनुहुन्छ राजु बयलकोटी भने टिम व्यवस्थापकमा हुनुहुन्छ नीलकण्ठ पौडेल। कृपया सम्पूर्ण जोरदार ताली बजाइदिनु होला उहाँहरूको सम्मानको लागि। कृपया ताली बजाउनु कन्जुसाइ नगर्नु है। अब म विदागत पुरस्कारतर्फ जान चाहन्छु। विदागतमा हामीले सिर्फ बेस्ट प्लेयर मात्रैको राखेको थियौँ र म अब छात्रा भलिबल गर्ल्स भलिबलमा उत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ। एनी केसेस नाम भन्नु त कोही छ? म आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक भन्न चाहन्छु छात्रतर्फको बेस्ट प्लेयरको अवार्ड वितरण गरिदिनु हुन। र छात्र वा गर्ल्सतर्फ उत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ भानुभक्त आवासीय माध्यमिक विद्यालयका इजिगेल गुरुङ। धेरै धेरै बधाई छ बहिनीलाई। कृपया सम्पूर्ण जोरदार ताली बजाइदिनु होला।
धेरै धेरै बधाई छ बहिनीहरूलाई। कृपया सम्पूर्ण जोरदार ताली बजाइदिनु उहाँको सम्मानको लागि। अब क्रममा छात्रा बोइजतर्फको भलिबल खेलमा सर्वोत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ। केही छ अनुमान? स्पाइरल ग्यालेक्सीका प्रशान्त सुनार। पुरस्कार वितरण गरिदिनु म नेपाल बास्केटबल सङ्घका केन्द्रीय उपाध्यक्ष जुङ गुरुङज्यूलाई म हार्दिक चाहन्छु। उहाँले आफ्नो ग्रहण गरिदिनु हुन म प्रशान्त सुनारज्यूलाई म हार्दिक चाहन्छु। त्यसै गरी अब म फुटबलतर्फ जान चाहन्छु। फुटबल खेलमा सर्वोत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ। केही छ अनुमान? सर्वोत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ भानुभक्त आवासीय माध्यमिक विद्यालयका निशल तामाङ। यो सबै विधाहरू अफिसियलको निर्णय अनुसार मैले यहाँ सुनाम गरिरहेको छु। अफिसियलले जे दियो मैले त्यही दिएको छु। धेरै धेरै बधाई छ भाइलाई। कृपया सम्पूर्ण जोरदार ताली बजाइदिनु होला। धेरै धेरै बधाई छ भाइलाई। अब क्रममा बास्केटबल गर्ल्स तर्फको सर्वोत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ। केही छ अनुमान? बिन्दुश्वरी आदर्श बोर्डिङ स्कुलका खुसबु सापकोटा। त्यसै गरी नै छात्र बोइजतर्फ सर्वोत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ। केही छ अनुमान? बिन्दुश्वरी आदर्श बोर्डिङ स्कुलका भरत सिपाली। धेरै धेरै बधाई छ भाइलाई। यो सबै अफिसियलहरूले निर्णय गरेर नै हामीलाई यो उपलब्ध गराउनु भएको थियो, त्यही अनुसार हामीले पुरस्कार वितरण गरेका छौँ। द्वितीय स्थान हासिल गर्न सफल भएको थियो करुणानिधि एजुकेसन फाउन्डेसन। कृपया सम्पूर्ण खेलाडी, टिम कोच, टिम म्यानेजरलाई म यो ट्रफी, चेक र यो डमी ग्रहण गरिदिन हुन म हार्दिक चाहन्छु भने उक्त ट्रफी वितरण गरिदिनु र आजका प्रमुख अतिथिज्यू, विशेष अतिथि र अन्य अतिथिज्यूहरूलाई म हार्दिक चाहन्छु। कृपया सम्पूर्ण केएफका गर्ल्स खेलाडीहरू, टिम कोच, टिम म्यानेजरलाई म अगाडि आएर यो आफ्नो ग्रहण गरिदिनु हुन म हार्दिक चाहन्छु। धेरै धेरै बधाई छ केएफलाई भलिबलतर्फ उपविजेता बन्न सफल भएकोमा। कृपया सम्पूर्ण जोरदारले ताली बजाउनु उहाँहरूको सम्मानको लागि। त्यसै गरी बोइजतर्फ द्वितीय स्थान हासिल गर्न सफल भएको थियो राष्ट्रिय माध्यमिक विद्यालय। कृपया सम्पूर्ण खेलाडीहरू, टिम कोच, टिम म्यानेजरज्यूलाई म अगाडि आएर आफ्नो यो ट्रफी, चेक र डमी ग्रहण गरिदिन म हार्दिक गर्न चाहन्छु।
दाइ छिटो छिटो फोटो खिच्नु है, किली किली भन्नु।
कृपया सम्पूर्ण जोरदार ताली बजाइदिनु होला उहाँहरूको सम्मानको लागि। ल, धेरै धेरै बधाई छ भाइहरूलाई। अब क्रममा फुटबलतर्फ, फुटबलमा द्वितीय स्थान हासिल गर्न सफल भएको थियो भानुभक्त आवासीय माध्यमिक विद्यालय। सम्पूर्ण खेलाडीहरू, कोच, म्यानेजरलाई आफ्नो यो चेक, ट्रफी, चेक र डमी ग्रहण गरिदिन हुन म हार्दिक गर्न चाहन्छु। धेरै धेरै बधाई छ भानुभक्त आवासीय माध्यमिक विद्यालयलाई यो द्वितीय स्थान हासिल सफल भएको। कृपया सम्पूर्ण जोरदार ताली बजाइदिनु होला उहाँहरूको सम्मानको लागि। फेरि पनि धेरै धेरै बधाई छ भानुभक्त आवासीय माध्यमिक विद्यालयलाई यो द्वितीय स्थान हासिल गर्न सफल भएकोमा। अब क्रममा बास्केटबल गर्ल्सतर्फ द्वितीय स्थान हासिल गर्न सफल भएको थियो करुणानिधि एजुकेसन फाउन्डेसन। उहाँलाई धेरै धेरै बधाई छ। कृपया सम्पूर्ण खेलाडी, टिम कोच, टिम म्यानेजर आफ्नो सिल्ड मेडल र सिल्ड मेडल, सिल्ड अनि चेक र डमी ग्रहण गरिदिनु हुन म हार्दिक गर्न चाहन्छु। के बास्केटबलतर्फ गर्ल्सतर्फ द्वितीय स्थान हासिल सफल भएको थियो। धेरै धेरै बधाई छ बहिनीहरूलाई। कृपया सम्पूर्णले जोरदारले ताली बजाइदिनु होला है। त्यसै गरी नै बोइजतर्फ द्वितीय स्थान हासिल सफल गरेको थियो करुणानिधि एजुकेसन फाउन्डेसन। उहाँलाई पनि धेरै धेरै बधाई छ। कृपया सम्पूर्ण जोरदार ताली बजाइदिनु होला।
भाइहरूलाई द्वितीय स्थान हासिल गर्न सफल भएकोमा। भलिबल गर्ल्सतर्फ प्रथम हुन सफल भएको थियो भानुभक्त आवासीय माध्यमिक विद्यालय। सम्पूर्ण खेलाडीहरू टिम कोच टिम म्यानेजरलाई आफ्नो यो ट्रफी चेक र यो ट्रफी नगद र डमी चेक ग्रहण गरिदिन म हार्दिक गर्न चाहन्छु। कृपया सम्पूर्ण जोरदार ताली बजाइदिनु होला है। फेरि आफ्नै पाला आउँछ नि त, त्यो भएर आफूले बजाएको आफूलाई नै अरूले बजाइन्छ त। धेरै धेरै बधाई छ बहिनीहरूलाई। कृपया सम्पूर्णले एकचोटि फेरि ताली बजाइदिनु होला उहाँहरूको सम्मानको लागि। अब क्रममा फुटबलतर्फ जाँदा चाहिँ केटा बोइजतर्फ, सरी भलिबल बोइजतर्फ प्रथम हुन सफल भएको थियो स्पाइरल ग्यालेक्सी। कृपया सम्पूर्ण खेलाडीहरू कोच म्यानेजरलाई आफ्नो यो ट्रफी चेक र यो डमी चेक ग्रहण गरिदिनु म हार्दिक गर्न चाहन्छु। एउटा हानिदिनु है फेरि एउटा। ल thank you. धेरै धेरै बधाई छ भाइहरूलाई। अब क्रममा फुटबलमा प्रथम स्थान हासिल गर्न सफल भएको थियो राष्ट्रिय माध्यमिक विद्यालय। सम्पूर्ण खेलाडीहरू टिम कोच टिम म्यानेजरले आफ्नो यो ट्रफी नगद र यो डमी चेक ग्रहण गरिदिन म हार्दिक गर्न चाहन्छु। उता सिधै हेर्नु है, सीता उता गरी। धेरै धेरै बधाई छ राष्ट्रिय महावीलाई। त्यसै गरी गर्ल्सतर्फ बास्केटबलको गर्ल्सतर्फ प्रथम स्थान हासिल गर्न सफल भएको थियो बिन्दुश्वरी आदर्श बोर्डिङ स्कुल। सम्पूर्ण खेलाडीहरू टिम कोच टिम म्यानेजरज्यूलाई आफ्नो यो ट्रफी नगद र डमी चेक ग्रहण गरिदिन म हार्दिक गर्न चाहन्छु। कृपया सम्पूर्णले जोरदार ताली बजाइदिनु एकचोटि। ल भयो। धेरै धेरै धन्यवाद बहिनीहरूलाई। ल बधाई पनि छ बहिनीहरूलाई। अब क्रममा बिन्दुश्वरी बास्केटबलतर्फ प्रथम हुन सफल भएको थियो बिन्दुश्वरी आदर्श बोर्डिङ स्कुल। धेरै धेरै बधाई छ भाइहरूलाई। कृपया सम्पूर्णले जोरदार ताली बजाइदिनु।
कृपया खेलाडीहरू कोही पनि नगइदिनु होला, यहीँ बसिदिनु होला है। यो सकेपछि पनि एकैछिन तपाईँहरूको भरपाई गर्नु पर्ने भएकोले कृपया एकछिन यहीँ बसिदिनु होला। कृपया खेलकुद शिक्षकहरू कृपया आफ्नो विद्यार्थीहरूलाई एकछिन यहीँ राखिदिनु होला। गत वर्ष पनि यस रनिङ सिल जित्न सफल बिन्देश्वरी आदर्श बोर्डिङ स्कुल भएको थियो भने यस वर्ष पनि बिन्देश्वरी आदर्श बोर्डिङ स्कुल रहेको छ। अब अर्को वर्ष पनि जित्यो भने यो ट्रफी चाहिँ तपाईँहरूकै हुनेछ नि। त्यसैले बिन्देश्वरी आदर्श बोर्डिङ स्कुल केटा केटी दुवै खेलाडीहरू, टिम कोच, टिम म्यानेजर सम्पूर्णलाई म यो रनिङ सिल ग्रहण गरिदिन हुन म हार्दिक भन्न चाहन्छु। गर्ल्सहरू पनि अझै प्रमुख अतिथिज्यूलाई यो रनिङ सिल वितरण गरिदिन म हार्दिक भन्न चाहन्छु। प्रमुख तथा वडा अध्यक्षज्यूलाई म हार्दिक भन्न चाहन्छु। धेरै धेरै बधाई छ बिन्दुश्वरी आदर्श बोर्डिङ स्कुल। कृपया सम्पूर्णले जोरदारले अन्तिम पटक ल जोरदार ताली बजाइदिनु होला। अर्को वर्ष तपाईँहरू पनि हुनसक्छ यो मध्येमा, फेरि तपाईँहरूलाई नै अर्कोले ताली बजाउँछ, त्यसैले जोरदार ताली बजाइदिनु होला। अब क्रममा एकछिन सम्पूर्ण एकमुष्ट एउटा फोटो खिच्ने कार्यक्रम रहेकोले सम्पूर्ण एकमुष्ट है। अब क्रममा यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालन दौरानमा केही कमी कमजोरी खण्डमा यहाँ सम्पूर्ण समाजलाई माफी माग्दै आजको यस कार्यक्रममा समापन गरिदिनु होला। म वडा नम्बर 1 खेलकुद विकास समितिका अध्यक्ष श्री विष्णु कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
कार्यक्रम तथा पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि पृथ्वीनारायण क्याम्पसका क्याम्पस चिफज्यू, त्यसै गरी नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष जुन गुरुङ र आदरणीय गुरुङ, त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सहारा प्रधानज्यू, त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 1 का जनप्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर यस कार्यक्रममा सहभागी हुन आउनुभएका अग्रज दिदीहरू, त्यसै गरी विभिन्न स्कुलबाट आउनुभएका प्राध्यापकज्यूहरू, शिक्षक प्रतिनिधिज्यूहरू र खेलाडी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई म पोखरा महानगरपालिका वडा नम्बर 1 खेलकुद विकास समितिको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु र सम्मान प्रकट गर्न चाहन्छु। र यहाँहरूको उत्साहपूर्ण सहभागिताले पोखरा महानगरपालिका वडा नम्बर 1 मा बृहत खेलकुद प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न सफल भएको छौँ। त्यसको लागि म पुनः सहभागी हुने सम्पूर्ण 11वटै विद्यालयका प्राध्यापक प्रिन्सिपलज्यूहरू र विद्यालयलाई चाहिँ म पोखरा महानगरपालिका वडा नम्बर 1 खेलकुद विकास समितिको तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 1 को कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर गत वर्षको तुलनामा यो वर्ष बास्केटबल र भलिबल खेलमा चाहिँ सहभागिता चाहिँ एकदमै न्यून रह्यो। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु कि आगामी वर्षमा चाहिँ भलिबल र बास्केटबलमा यहाँहरूको चाहिँ विद्यार्थीहरूको सहभागिता चाहिँ अनिवार्य चाहिँ गराइदिनु हुनेछ। र त्यसै गरी फुटबलमा 11वटै टिमको चाहिँ सहभागिता रहेकोमा सम्पूर्ण विद्यालयहरूलाई म धन्यवाद दिन चाहन्छु। खास गरेर यो वर्ष उत्कृष्ट प्रदर्शन गर्दै यो रनिङ सिलको च्याम्पियन बन्न सफल बिन्देश्वरी आवासीय माध्यमिक विद्यालय परिवारलाई म पोखरा महानगरपालिका वडा नम्बर 1 को तर्फबाट र खेलकुद विकास समितिको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा यहाँहरूको साथ, सहयोग र समर्थनको अपेक्षा गर्दै आजको यो समापन कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण पुरस्कार विजेता विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू नजानु होला, तपाईँहरूको यहाँ भरपाईमा सहयोग गर्नुपर्ने हुन्छ।